नमस्ते, नयाँ पुस्तामा स्वागत छ। 10 वर्ष अगाडि सरकारले एउटा प्रथाको अन्त्य गर्यो। हलिया भनिने यो प्रथामा मानिसलाई साह्रै कम पैसा वा धन दिएर जिन्दगीभरलाई काम लगाइन्थ्यो। बेहाल हलिया, नयाँ पुस्ता यात्रा। हलिया प्रथा अन्त्य भए पनि उनीहरू गरिबीले पिल्सिएको अवस्थामा छन्। हलिया बालबालिकाको त झनै बेहाल छ। भीमदत्त नगरपालिका 10 तिल्केनीका 6 वर्षीय बसन्त पार्की फाटेको झोलामा आधा छोपिने गरी किताब कापी बोकेर स्कुल जानुहुन्छ। उसो त बसन्तसँग सबै कापी किताब र आवश्यक सिसा कलम पनि छैनन्।
श्री सरस्वती निकेतन प्राइमरी आधारभुज तिलकेनी स्कुल कञ्चनपुर।
राम्रो ड्रेस लगाउन मन लाग्छ, राम्रो ड्रेस छैन।
तिल्केनीकै कक्षा 2 मा पढ्ने अर्की 7 वर्षीय बालिका करिश्मा पार्कीको अवस्था पनि उस्तै छ। स्कुले पोसाक न्यानो नहुँदा करिश्मा टाँक बिनाको स्वेटर पिनले अड्काएर स्कुल जान लाग्नु भएको छ। करिश्मा र बसन्त दुवै हलियाका बालबालिका हुन्। हलियाका सबैजसो बालबालिकाको अवस्था उत्तिकै दयनीय छ। बिहान खाँदा साँझ के खाने र साँझ खाँदा बिहान के खाने भन्ने समस्यामा रहेका हलिया परिवारमा दैनिक ज्यालादारी गरेर गुजारा चलाइने गरेको छ। बालबालिकाहरूमध्ये कसैसँग राम्रो स्कुल युनिफर्म छैन त कसैसँग कापी किताब र कलम नै छैन। जुत्ता नहुँदा धेरैजसो बालबालिका चप्पलको भरमा स्कुल जाने गरेका छन्। खाजा खानाको राम्रो प्रबन्ध नहुँदा समेत उनीहरू कुपोषणको शिकार हुने गरेका छन्। तिल्केनीमा करिब 150 भन्दा बढी हलिया परिवार बस्दै आइरहेका छन्। 10 वर्ष अगाडि अर्थात् 2065 साल भाद्र 21मा सरकारले हलिया मुक्त घोषणा गरेको थियो। सरकारको पुनर्स्थापनाको योजना सही ढङ्गले अगाडि बढ्न नसक्दा हलियाका बालबालिकाको भने बिचल्ली भएको छ। नयाँ पुस्ता देखाउने क्रममा यसपालि हामी काठमाडौँ ज्याथामा तियोर मावि पुगेका थियौँ। सुनौ त्यहाँका विद्यार्थीहरूको सुझाव।
मलाई त्यो बच्चाले हैन आफ्नो मम्मीलाई हेल्प गरेको राम्रो लाग्यो हैन। अनि अब सानो बेलामा भए पनि अब पढ्न मन लागे तापनि आफूले त्यस्तो नपढ्न पाउँदाखेरि पनि सङ्घर्ष गरेको चाहिँ मलाई मन पर्यो।
मलाई चाहिँ आज हेरेकोमा सारङ्गी फर्स्टमा थियो नि, सारङ्गी बजाएको चाहिँ त्यो चाहिँ मन पर्यो। किन भन्दाखेरि चाहिँ अब त्यो दुर्गम क्षेत्रको बालबालिका हुन्छ नि, पढ्न नपाएकोहरू, उनीहरूसँग नि सबैसँग प्रतिभा हुन्छ, कला हुन्छ होइन। उनीहरूले आफ्नो कला देखाउन खोजेको हुन्छ, चान्स पाउनुपर्छ त्यस्तै।
प्यारेन्ट्सहरूभन्दा नि फ्रेन्ड्सलाई धेरै बिलिभ गर्ने गरिन्छ भनिन्छ यो स्टेजमा। त्यो फ्रेन्ड्सहरूलाई ट्रस्ट गर्दाखेरि चाहिँ आफू चाहिँ कतिखेर ब्याड कनेक्सनले गर्दाखेरि नै नराम्रो कुरामा फसेको कतिखेर थाहा हुन सक्दैन नि त। सो यो कुराहरूको बारेमा चाहिँ देखायो भने चाहिँ उनीहरूले पनि हेरेर केही सिकेर अनि त्यस्तो कुराहरूबाट चाहिँ अलिक परै बस्न सक्छ नि त। सो मलाई चाहिँ त्यो देखाइदियो हुन्छ जस्तो लाग्छ।
होइन, नेपालमा ग्रामीण क्षेत्रहरूमा मात्रै होइन रहेको त्यो चेपाङ समुदायको बालबालिकाहरू छन् नि, उनीहरूलाई चाहिँ त्यो विशेष गरी उनीहरूको त्यो कस्तो खालको बसोबासहरू रहेको छ भन्ने कुरा पनि देखाइदियो भने अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
मलाई चाहिँ माथि हेरेको मध्ये चाहिँ त्यो प्यारामोटरको चाहिँ अलि राम्रो लागेको थियो। किनभने चाहिँ अब उसले चाहिँ अब होइन त्यो कम्प्लिटली नपढे पनि उसले अब आफ्नो त्यो ऊहरू त्यस्तो वेल ट्रेन्ड, मतलब आफूले अब आफ्नै हिसाबले उसले अब प्यारामोटर आविष्कार गर्यो। अनि उसले चाहिँ त्यो आविष्कार गरेर आफ्नो मात्र नभए आफ्नो देशको नाम नै त्यो रोसन गर्ने उतिर पनि लाग्यो होइन।
मलाई चाहिँ त्यो सानो भाइले हुन्छ नि ड्रम सेट बजाएको, त्यो चाहिँ सबैभन्दा बढी मन पर्यो होइन। किन भन्दा ऊ सानो उमेरदेखि त्यो चाहिँ आफ्नो प्रतिभाहरू त्यो उसले प्रदर्शन गर्न खोजेको थियो होइन।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।